कुदिरहनु भएको छ है, देशभरि दौडाइ पनि त्यत्तिकै छ, रफ्तार पनि त्यही छ। कहिलेसम्म हो यो दौडाइ चाहिँ अब?
नमर्दासम्म।
अब एउटा कुरा।
अब एउटा कुरा के हो भने मलाई एउटा ब्रिटिस आर्मीको रिटायर्ड जेनरल जो अहिले पोखरामा बस्दा रहेछन्, मलाई त्यहाँको पोखराको साथीहरूले भनेको है, भने चाहिँ 95 वर्षको भए अरे उनी अहिले पनि दिनको 2 घन्टा 2.5 घन्टा उनी हिँड्छन् पैदल मर्निङ वाक।
यसै प्रश्नमा।
त्यहाँ चाहिँ उनले के भन्दा रहेछन् भने जति हिँड्यो काल त्यति पछाडि छुट्छ र जीवन त्यति अगाडि बढ्छ। त्यस कारण मैले त्यसलाई पनि एउटा आदर्श मानेको छु। जति सक्रिय भयो स्वास्थ्य पनि त्यति। अहिले मेरो स्वास्थ्य एकदम राम्रो छ हेर्नु, अरू कोही पेट ठुलो भएर शरीर ठुलो भएर मान्छे भयो, मेरो त एकदम अहिले त फ्रेस भएको छु। अब आजै पनि पानी पऱ्यो नत्र हामी 1 घन्टा हिजो चाहिँ 1 घन्टा 1.25 घन्टा हिँडिएको थियो यही बरन्डा भरको चाहिँ तिर उसमा जङ्गलमा। आज पाइएन, तर पनि म छतमा त्यो बाहिरको चाहिँ बरन्डामा हिँडेर 5000 स्टेप त पुर्याइसकेँ, अब 5000 अहिले पुर्याउँछु। त्यसले के गर्छ भने मान्छेलाई स्वस्थ पनि राख्छ, सोच्न पनि फ्रेसली सोच्ने पनि बनाउँछ। त्यस कारण यसलाई नियमित अभ्यास जस्तो बनाएको छु मैले र जीवन तन्काउने उपाय।